हेलो सबैजनालाई गुड मर्निङ, लस्सो फ्याफुल्ला भन्दै मेरो भ्युजहरू सबैजनालाई। र आज चाहिँ म चाहिँ सिङ्जी आएको थियो, सिङ्जी ब्याङ्क आएको थियो। अनि भोलि बजार जानुपर्ने, फेरि बाइकहरू पनि धुनु थियो। र बाइक धुनुको लागि चाहिँ अहिले यी पाबुङ फेद आएको छु म चाहिँ। यहाँ माथि बाइक धुँदैछ केटाहरूले र केटाहरूसँग पनि तपाईँलाई म भेटाउँछु। साथीहरूले के भन्दैछ ल अब सोधिहेरौँ के भन्दो रहेछ केटाहरूले। र यो चाहिँ यहाँनिर चाहिँ ढाबा छ, यहाँनिर चाहिँ एउटा ढाबा छ। यो ढाबामा चाहिँ त्यही मोमोहरू पाइन्छ। यहाँ साथी चाहिँ अब बाइक धोइदिँदैछ मेरो। ल ओ कौशल, ल केही भनिदियो त अलिकति मेरो युट्युब च्यानललाई चाहिँ। लु त अब साइलेन्सरमा पानी हाल्यो भने त रड्याक्स भइगयो नि अन्त।
मैले कहाँ हालेको?
ए बाइक धुँदैछ, बर्बाद हुन्छ है भरे फेरि। त्यो साइलेन्सर पानी पनि नलगाइ, उहाँ माथितिर लगाइदेऊ न, केही हुँदैन। त्यो थाङ्ना निकालेर। हो दामी धुइदियो है यी गाइस। मेरो चाहिँ बाइक धुने मान्छे नि छ यी, राम्रो छ साथीहरू मेरो। तेरिका यस्तो मजाले धोइदिन्छ। लगाइदेऊ न, लगाइदेऊ त्यो धुलोहरू सबै। दामी बनाएर भोलि अब तिमी र मै जाने होइन, तिमी र म बजार जाने होइन भोलि।
अँ।
रुम खोजेर है, अब एचएस पनि आयो। अब केटाहरूले एकजना रुम खोजेको छ अरे, खै यो मान्छेलाई भन्यो भने के भन्यो त्यो मान्छेले चाहिँ?
त्यो मान्छेले भन्दै थियो एकजना बहिनी आउँछ जाऊ भन्दै थियो।
बहिनीको रुममा अरे।
के को बहिनीको रुममा भन्छ।
ए
हिजो एकजना बहिनीले त खोजिदिँदै थियो भनेको।
ए अँ, त्यो बहिनी चाहिँ खोजिदिँदैछ अरे। ओके ल खोज्यो भने भइगयो नि होइन। अन्त यता आउँदा चाहिँ यस्तो रहेछ र तल चाहिँ यस्तो रहेछ। यो चाहिँ पाबुङ फेद र यो परदेखि चाहिँ यहाँदेखि उकालो चाहिँ माथि चारखोलै निक्लिन्छ। चारखोल बाटो सर्टकट हो यो चाहिँ। यता चाहिँ पाबुङ, यता चाहिँ सिङ्जी पुग्छ। र बाइक धुँदैछ मजाले।
केमा?
ल राम्ररी धोइदेऊ है गाइस। हो बाइक चाहिँ राम्ररी नै स्याहार्नुपर्छ।
अँ।
स्याहारे चाहिँ राम्रो छ मेरो चाहिँ, अलिअलि धुँदै साबुन स्याम्पू केही पर्दैन एकदमै। कसले यहाँ टेपतिर दामी धुइँदैछ त हौ।
म
आम्बो दामी, thank you. Practice धुइँदैछ साँच्ची। तर यो मान्छेलाई मैले सिकाएकै थिएँ नि त बाइक धुनु चाहिँ।
खै को अन्त नि तिमीलाई बाइक धुनु त आधी दिन लाग्छ, गाडी धुनु त झन् तिमीलाई एक दिन।
2 दिन स्याहार्नुपर्छ नि त आफ्नो गाडी घोडा भन्ने त मजाले। भोलि फेरि कहाँ धुस्रे मुस्रे लिएर जानु बजार होइन।
त्यही त।
त्यो होइन हो दाजु, यता त्यो नदिएको हाँसिरहेको त
के अरे?
यो राख्दैन दाजु यता।
अलि नयाँ न नयाँ छ त।
अन्त नयाँ भइगयो त अन्त होइन। अन्त समीर जेवन गुड। ए
लस लस यता सम्धि माम्स नमस्ते गर्दै, सम्धि माम्स छिटो
एस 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 केटा हो, एस एस।
नमस्ते गर्दै न छिटो। अब सम्धि चाहिँ अब गोजा सोजा बोकेर हो आऊ मारे नि। स्वामी जीले अब पाखाबाट खत्रै खतरा बाँस ल्याउँदैछ हो। खतरा पाखा छ नि तर।
पानी कता?
उहाँ कुलोमा हालेको थियो, त्यही थियो नि जो। अँ यसै सनक्क भइगयो।
ल अब हिरो नि हौ, कहाँको हिरो?
यो चाहिँ हिरो होइन? अँ खै को अन्त?
चारखोलको होइन, गगन पाक्रिङ भ्लगर यस्तै छ।
अँ अँ
ल अहिले चाहिँ अब यहाँनिर यी सबैजना साथीहरू पनि भेट भएको छ र अब सबैजना साथीहरूसँग एकछिन गफ गर्थ्यौँ, के भन्दछ कसो भन्दछ।
ल कौशल, एउटा के भनिदेऊ न अन्त यसो मेरो उयसलाई, पेजलाई ल भनिदेऊ न।
जय हिन्द सर।
त्यति नै सक्यो, ठहरै यति नै हो यो मान्छेको।
सक्यो।
समीर चाहिँ र यो के को लागि काट्नु भएको अन्त?
यो चाहिँ भन्दाखेरि चाहिँ लुङतरको लागि।
ए लुङतरको लागि।
हजुर।
के पूजा छ कि?
हजुर, पूजा त गरिसक्यो, अब जस्ट लाउनु मात्रै।
ए ए घरको पूजा?
अनि
ए ठिकै छ। ल गाइस, यस्तो छ यहाँ चाहिँ जग्गा, यो चाहिँ पाबुङ फेद है। साथीहरू नि यस्तो के बोल्दैन क्या मेरो साथीहरू त, हेर्नु नि अब तपाईँहरू यसो बोल्देऊ न भन्दाखेरि
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ हानिदिनु।
यति चाहिँ गरिदिनु।
जस्ट सपोर्ट हिम है गाइस।
अन्त बोल न भन्दाखेरि खालि सरम मान्छ गाइस। ल अब चाहिँ अब हामी चाहिँ माथि ब्याङ्कमा तपाईँहरूलाई देखाउँछु। अब हामी चाहिँ निक्लेको यहाँबाट, यो बाइक साइक पनि धोइसक्यो, सासक सुसुक पारेर अलिअलि पुसपास पारेर चाहिँ। ल गाइस, अहिले माथि भेटौँ, म तपाईँहरूलाई ब्याङ्कमा देखाउँछु।
अनि गाइस, हामी चाहिँ लाग्यो ब्याङ्कको तर्फ होइन, तर यो ब्याङ्कमा चाहिँ काम भएन चाहिँ अघि भोलिको लागि अब काम थियो, त्यही काम नभएर पछाडि को आउँदैछ हेर्नु, जाँदै रहेछ कि भन्छ लाज लागेर पछाडि अगाडि देखाउनु लाज लागेर चाहिँ सम्झी गर्नु देख्नु यही त गाइस। ल यसो चाहिँ हल्का यसलाई चाहिँ अब म चाहिँ फाइटै फाइटै पाउनु चाहिँ एक्जाम पनि आइसक्यो, ए बहिनी आइगयो।
ल फर्दर अहिले चाहिँ म चाहिँ ब्याङ्क आइपुगेँ गाइस। यी ब्याङ्क चाहिँ यो हो, यो ब्रान्च हो। ल गाइस, केटाहरू यहाँनिर फोन खेलिरहेछ। यी मेरो साथीहरू चाहिँ के गेम खेलेको हौ तिमीहरू चाहिँ? के गेम खेलेको रहेछ हौ? हाई भनिदेऊ न यहाँ, हाई भनिदेऊ न। लु लु, खै के गेम खेलेको तिमी चाहिँ? अम्बो खतरा गेम खेल्दो रहेछ नि उनीहरू त। नाम के हो तिम्रो?
नवाङ।
नवाङ। बहिनीको?
पेदेनला।
पेदेनला। ए नवाङ के हो तिमी?
तामाङ।
तामाङ। तिमी पनि तामाङै हो? ए ल लु तिमी खेल न। ए साला,
ए
तिमी कुन क्लास पढ्छौ नवाङ?
1 2
वानमा। तिमी टूमा? ए साला बहिनी पो ठुलो क्लासमा रहेछ त भाइभन्दा त नि।
2 नै हो।
टू नै हो? ए हो र?
अब ए मैले यस्तो गर्दै नि त।
ए अँ ल राम्ररी खेल्नु ल गेम। ल गाइस, अहिले घर पुगेर म तपाईँहरूलाई देखाउने छु। ल गाइस, ल म चाहिँ घर पनि आइपुगेँ। र घर आइपुगेर यी फेरि हिँड्यो पो खाता र डट बोकेर स्कुलतिर। ल गाइस, अब म चाहिँ फेरि अघिसम्म तल सिन्की गएको थियो सानो कामले त्यो ब्याङ्कमा, र अनि ब्याङ्कबाट आएर यी फेरि दाउरामा जानुपर्ने। गाउँले जिन्दगी यस्तै छ, अलिअलि काम नगरी हुँदैन है, काम पनि गर्नुपर्छ। ल घाँस काटे आए? हजुर, अलिअलि ओसारिहाल्नुपर्छ आखे उग्रेको बेलामा। हजुर ल बाटो चाहिँ त्यही हो। ल यसरी नै बित्दैछ जिन्दगी चाहिँ। आउँदो फर्दर लाइफमा चाहिँ अब यसो पढेर है, पढेर एउटा केही जब चाहिँ खोज्ने हो। र यसरी नै घाँस दाउरा हाम्रो त बस्तीमा गर्नुपर्छ अलिअलि। आपाले अस्ति देखाएको त्यो आपाले चिर्नु भएको दाउरा त्यही ल्याउनु जाँदैछु। जस काट्नु परेन, त्यही ल्याउनै मात्रै छ। र त्यही ल्याएर चाहिँ एक भाग चाहिँ ल्याउँछु। चिसो छ, बिहान पानी परेर भिजेको पनि छ, गर्मी पनि छ। ल अहिले तपाईँहरूलाई दाउरा भएकोमा देखाउँछु। ल अहिले चाहिँ म चाहिँ दाउरा भएकोमा नै आइपुग्न आँटेँ। तपाईँहरू देखाउँछु अब दाउरा आपाले चिर्नु भएको। अस्ति चाहिँ यहाँ थियो, यहाँको चाहिँ ओसारी सकेछ। ल अलिकति यो माथि डाँडामा छ, तपाईँहरूलाई देखाउन चाहन्छु। र चिसो छ, बिहान पानी आएको थियो, गरौँ पनि छ, चिप्लो रहेछ बाटो पनि। ल यस्तो धुपीघारीहरू छ। यो चाहिँ हाम्रो पारिपट्टि जङ्गल भन्छ र आफूले दाउरा चिरिदिनु भएको ठाउँ चाहिँ यही हो। दाउरा भएको पनि आइपुगेँ अहिले म चाहिँ। बाटो चिसो छ नि, यस्तै छ। अलिक माथि हेरौँ, माथि पनि थियो, नापाले ओसारिसक्नुभयो। ए रहेछ, कम्ती रहेछ, यति रहेछ। तर म चाहिँ तलकै लान्छु गाइस। र दाउरा चाहिँ यो रहेछ, यो नै लानु पर्यो। ल अब म चाहिँ हिँडेँ गाइस। यत्तेरिका चप्पलमा आएको थिएँ, चिप्लो रहेछ र बिस्तारै बिस्तारै जानुपर्छ गाइस। ओ चप्पलमै पो आइ पनि। झन्डै लड्यो। पुरै चिप्लो बाटो होइन, पुरै थामेर जानुपर्ने रहेछ। बाटो पनि यस्तो ओह्रालो छ। यत्रो चिप्लो बाटो, खोलाकै बाटो, सबै हाम्रो खोलै हो। यसरी नै हो। र यसरी नै कोही बेला घुम्नु पर्छ, कोही बेला यताउता डुल्नु पनि पर्छ मान्छे भएपछि। कोही बेला इमर्जेन्सी काम पनि पर्छ, यसरी घुम्दा पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ। हामी बस्तीमा बस्ने मान्छे चाहिँ यसरी हो, जहिले पनि भारी बोकाइ चाहिँ बोक्नुपर्छ गाइस। यत्तिकै मजा आउँछ भारी बोक्नु क्या, मजाले काम गऱ्यो भने जिउ पनि फिट बस्छ। र मजाले भारी बोक्ने हो, हिँड्ने हो होइन। र गाइसहरूलाई तपाईँहरूलाई चाहिँ तामाङ कुरा आउँछ कि आउँदैन हो? आउँछ भने चाहिँ तपाईँहरूले चाहिँ तल कमेन्ट बक्समा गएर लेखिदिनु होला, मलाई पनि सिकाउनु होला। म तामाङै भएर मलाई तामाङ कुरै आउँदैन गाइस। र हाम्रो चाहिँ आपालाई चाहिँ दामी आउँछ, फेरि सबै आउँछ, उसले सबै गर्छ। र म त्यो आपाको पनि भिडियो लिएर आउँछु गाइस एक दिन। म भोलि पर्सिको दिनतिर मजाले तामाङ कुरा गर्नुहुन्छ। र हाम्रो आपाले त्यस्तो ताम्बा काम पनि गर्छ, सबै गर्छ क्या गाइस, राम्रो गर्छ तामाङ कुराहरू। र तपाईँहरूलाई नि यसो आउँछ भने चाहिँ कमेन्टमा लेखिदिनु होला गाइस। ल गाइस, म चाहिँ अहिले घरमुनि उकालोमा आम्मामा फोर व्हिलले नतान्ला जस्तो भयो नि गाइस। उकालो चाहिँ नाम्लो लामो भएछ फेरि हो। आम्मा, फोर व्हिल पनि चोटिला चोटिला जस्तो हुँदैछ गाइस। अस्तिको नै हो सर्टकट बाटो आइपुगिरहेको छ अब चाहिँ। गरम भयो गाइस, यतिखेर नाम्लो लामो भएछ हेर्नुहोस् न, नाम्लो लामो भएर चाहिँ ट्याँ ट्याँ भइगयो नि हौ। फेरि दाउरा भएकोबाट त नबिसाइदिएको न गाइस, नाम्लो लामो भएछ कि अरू बेला पनि बिसाउने त मेरो त बानी छैन हो, र पनि आइदिएको आज पनि आइदिएको त नाम्लो लामो भएछ नि हौ। उकालो छ बाटो, घर पनि आइपुगेँ।
ओ हत्तु राम्रो भयो नि हौ। अहिले चाहिँ म यहाँ माथि हाम्रो घरदेखि माथि आएको छु, पाइन फरेस्ट भन्छ यहाँ चाहिँ। यहाँ चाहिँ धोबी गाडी छ है गाइस, यस्तो मजाको छ, हेर्नुहोस् न जग्गा एकदमै दामी छ। तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ यहाँनिर। यो चाहिँ कहाँनिर पर्छ भने चाहिँ टक्कै यो चाहिँ हाम्रो चारखोल डाँडा भनिन्छ, जुन चाहिँ माथि त्यो चारपट्टिबाटै देख्नुहुन्छ तपाईँहरूले। र त्यहाँ माथि जुन चाहिँ टावर छ, एयरटेल टावर र जियो टावर, त्यसको फेदमा पर्छ यो चाहिँ। यो जग्गा चाहिँ एकदम दामी छ, तपाईँहरू घुम्नु आयो भने राम्रो छ। टुरिज्महरू पनि छ यो परतिर है, एकदम राम्रो छ। यो चाहिँ हाम्रो चारखोल डाँडा। तपाईँहरूलाई र म कहाँनिर रहेछ तपाईँहरू टाढैबाट पनि देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ कहाँनिर रहेछ भन्दा चाहिँ यहाँ हेर्नुहोस्, यी एयरटेल टावर छ यो, जुन चाहिँ यो चाहिँ एयरटेल टावर र यो एयरटेल टावर भयो। यो पल्लो चाहिँ जियो टावर, जुन चाहिँ यसको फेदमा चाहिँ यस्तो राम्रो छ। यी पाइन फरेस्ट भित्र राम्रो छ है। यता चाहिँ फाल्टै डाँडा हो र यो डाँडाहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू घुम्नु आयो भने एकदम राम्रो छ। र यी एकदम राम्रो छ। यो चाहिँ जियो टावर। र तपाईँहरू यसो मन पऱ्यो भने, यो पाइन फरेस्टहरू मन पऱ्यो भने, यो डाँडा मन पऱ्यो भने कमेन्टमा लेखिदिनु होला। र तपाईँहरूलाई अब म टक्कै यो पर ढुङ्गा देख्नु हुँदैछ, म यहाँनिर जाँदैछु त्यहीँनिर। त्यो डाँडादेखि चाहिँ चारपट्टि देख्छ, उग्रेको छ भने कालिम्पोङहरू पनि देख्छ यहाँबाट है, कालिम्पोङहरू पनि देख्छ। यहाँ माथि यो लजै हो, यहाँ बनिँदैछ नयाँ। र यहाँ त्यो पल्लोपट्टि पनि लजै छ र यो चाहिँ भर्खर भर्खर बनिँदैछ यी। एकदम यहाँनिर क्रिकेट फुटबलहरू पनि खेल्छ। तपाईँहरूलाई अस्ति पनि देखाएको थिएँ मैले यो यहाँनिर हाम्रो यो चाहिँ चारखोल ग्राउन्ड र यहाँ चाहिँ क्रिकेट खेल्छ, फुटबल खेल्छ केटाहरू, हामी पनि खेल्छ। र काम पनि अस्ताउनु हुँदैछ। र तपाईँहरूलाई म देखाउँदैछु यो तल देख्दै गरेको गाउँ चाहिँ यसलाई चाहिँ पाबुङ भन्छ। र उता चाहिँ यो देख्दै गरेको यता चाहिँ कालिम्पोङ छ, अहिले धुलो लागेर देखेको छैन। यता यो तल गाउँ चाहिँ सिङ्जी भनिन्छ। र यो तल देख्दै गरेको रोड चाहिँ यो चाहिँ कालिम्पोङ जाने रोड हो। र तपाईँहरूलाई चारखोल डाँडा पनि देखाएँ मैले अहिले, यो पाइन फरेस्ट पनि देखाएँ। र आजको भ्लग चाहिँ म यतिमै राख्न चाहन्छु र अझै रमाइलो रमाइलो भ्लगहरू लिएर आउँछु तपाईँहरूको सामुन्ने, अलिक राम्रो राम्रो जग्गाहरू देखाउन चाहन्छु है। तपाईँहरूलाई यो मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला तपाईँहरू सबैजनाले। र म यति भन्दै अहिले यो म गगन पाख्रिन भ्लग चाहिँ म यतिमै राख्न चाहन्छु। Okay guys.